इमान्दारपूर्वक हामीले सोझो मनले सिधा तरिकाले सोचेका छौँ र यो सरकारलाई विश्वास गरेका छौँ। हाम्रो नागरिकको एउटा भावना बोलिरहेको छु है मैले। यिनीहरूले यदि बेइमान गरेर यो सम्पत्तिमाथि पनि राज्यको केही न केही भ्रष्टाचार गर्यो भने त यिनीहरूलाई मृत्युदण्ड दिए हुन्छ।
अब विनोद सर,
त्यसकारण मैले भनेको कुरा यति मात्रै हो कि हिजो हामीलाई यिनीहरू जब सबै सम्पन्न भएर आए, पैसा कमाएर आए, आफूलाई कम्तीमा आधारभूत रूपमा पुग्ने गरी आए भनेदेखि पुराना राजनीतिक दलका नेताहरू जस्तो यिनीहरूले भ्रष्टाचार गर्दैनन् है, विश्वास गर्नुपर्छ। मैले यो भनिरहेको छु, अहिले पनि भन्छु।
आशा त्यति राखौँ।
होइन, त्यो मैले किन भनिरहेको भनेदेखि यिनीहरूले भ्रष्टाचार गर्दैनन्, तर यही सम्पत्तिमाथि यिनीहरूले यदि थपे भने, एक पैसा पनि थपे भने, किनभने पैसा कमाउनु त होइन, यिनीहरूलाई कारवाही हुनुपर्छ।
मृत्यु।
मैले यति मात्र होइन, हामीलाई त अझै पनि आश छ यी मन्त्रीहरूले राम्रो गर्छन् है, पुराना दलहरू जस्ता हिजो खाने नपुगेर राजनीतिमा आएर यिनीहरू राजनीति गरेका होइनन्, यिनीहरूसँग आफूलाई पुग्ने छ, बाँकी यिनीहरूले आफ्नो जिन्दगी अथवा आफ्नो समय राष्ट्रको लागि लगानी हो, जनताकै लागि लगानी गर्छन्, यो आशामा हामी बसौँ, यति मात्रै कुरा हो।